राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने उच्च अदालतको आदेशपछि धरोटीमा रिहा भएसँगै फेरि राजनैतिक बहसको केन्द्रमा आएका छन्। पार्टीले उनलाई मूल नेतृत्वमा फर्काउने घोषणा गरिसकेको छ, तर उनको रिहाई भन्दा पनि चासोको विषय अब रवि लामिछानेले चुनाव लड्न पाउँछन् कि पाउँदैनन् भन्ने छ। अहिलेको कानुनी अवस्थालाई हेर्दा लामिछानेले चुनावमा भाग लिन पाउने देखिन्छ। कास्की जिल्ला अदालतमा सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा विचाराधीन भए पनि उनीमाथि दोषी प्रमाणित भइसकेको छैन। कानुनको मूल मान्यता अनुसार आरोप लाग्दैमा व्यक्ति दोषी ठहर हुँदैन। यही आधारमा कानुनविदहरूले लामिछानेलाई चुनाव लड्न हाल रोक नलाग्ने बताइरहेका छन्। प्रतिनिधि सभा निर्वाचन ऐनले पनि मुद्दा चलिरहेको मात्र आधारमा उम्मेदवारी रोक्ने अवस्था गरेको छैन। भ्रष्टाचार, जबरजस्तीकरणी, मानव बेचबिखन, लागु औषध कारोबार, सम्पत्ति शुद्धिकरण, राहदानी दुरुपयोग जस्ता गम्भीर कसुरमा अन्तिम फैसला भई सजाय पाएको व्यक्ति मात्र उम्मेद्वार हुन अयोग्य ठहरिन्छ। लामिछानेको हकमा मुद्दा अझै अदालतमा विचाराधीन रहेकाले उनी कानुनी रूपमा आरोपित मात्र हुन्, दोषी होइनन्। संगठित अपराध सम्बन्धी कसुरमा पनि सजाय तोकिएपछि मात्र चुनावी अयोग्यता लागू हुन्छ। लामिछानेको मुद्दामा सजाय निर्धारण भइसकेको छैन, त्यसैले यो प्रावधानले पनि उनलाई चुनावबाट रोक्दैन। यस अर्थमा अहिलेको कानुन अनुसार उनी चुनाव लड्न योग्य देखिन्छन्। तर अर्को जटिल पक्ष पनि छ। यदि रवि लामिछाने चुनाव जितेर जनप्रतिनिधि बने भने के हुन्छ? यहीबाट कानुनी र राजनैतिक द्वन्द्व सुरु हुन्छ। सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 अनुसार यस्तो मुद्दा दर्ता भएपछि सार्वजनिक पदमा रहेका व्यक्ति स्वतः निलम्बनमा पर्ने व्यवस्था छ। यही कारण लामिछाने निर्वाचित भए पनि सार्वजनिक पदमा बहाल रहन नपाउने अवस्था आउन सक्छ। अर्थात् चुनाव जित्ने बाटो खुला देखिए पनि पद सम्हाल्ने बाटो भने बन्द हुन सक्छ। यसबाहेक निर्वाचन आयोगले अध्यादेश मार्फत फौजदारी अभियोग लागेकाहरूलाई नै उम्मेद्वार बन्न नपाउने व्यवस्था ल्याउने तयारी थालेको चर्चा पनि छ। यदि यस्तो अध्यादेश जारी भयो र लागू भयो भने रवि लामिछानेको चुनावी यात्रा सुरु हुनु अघि नै रोकिन सक्छ। त्यसैले उनको राजनैतिक भविष्य अदालतको फैसला मात्र होइन, सरकारले लिने नीतिगत निर्णयसँग पनि गाँसिएको छ। राजनैतिक दृष्टिले हेर्दा यो विषय केवल रवि लामिछानेको व्यक्तिगत मुद्दा मात्र होइन, यो कानुन, नैतिकता र जनमतको त्रिकोणीय बहस हो। एकातिर दोष प्रमाणित नभएसम्म निर्दोष भन्ने कानुनी सिद्धान्त छ, अर्कोतिर सार्वजनिक पद धारण गर्ने व्यक्तिको नैतिक मापदण्ड कस्तो हुनुपर्छ भन्ने प्रश्न छ। रास्वपाले आफूलाई पुराना दलभन्दा फरक सुशासन र पारदर्शिताको पक्षधर दलका रूपमा प्रस्तुत गर्दै आएको छ। यस्तो अवस्थामा सभापतिमाथि गम्भीर अभियोग लागिरहँदा पनि चुनाव लड्नु उपयुक्त हो कि होइन भन्ने प्रश्न पार्टीकै लागि पनि चुनौती बनेको छ। समर्थकहरूले यसलाई राजनैतिक प्रतिशोधको मुद्दा भन्छन् भने आलोचकहरूले नैतिक सङ्कटको रूपमा हेर्छन्। रवि लामिछानेको चुनावी भविष्य तीन कुरामा निर्भर देखिन्छ। पहिलो, अदालतको अन्तिम फैसला; दोस्रो, निर्वाचन सम्बन्धी कानुनमा हुने सम्भावित संशोधन र तेस्रो, जनमत। कानुनले बाटो खोले पनि जनताले विश्वास नदिए चुनाव जित्न कठिन हुन्छ। त्यसैले प्रश्न केवल लड्न पाउँछन् कि पाउँदैनन्मा मात्र सीमित छैन, जनताले उनलाई जित्न दिन्छन् कि दिँदैनन् भन्नेमा पनि रहन्छ।